खसीको भनेर बाख्राको मिलाउँछ कि क्या हो भनेर भन्छ क्या। अनि एकचोटि त्यो टेबलमा मैले मासु नै यसरी पछारिदिएँ। यो काँचो मासु हो, त्यो पकाएको मासु हो, दुइटै लिएर जाउँ,
अँ,
दुइटै लिएर जाउँ अनि त्यहाँबाट ल्याब टेस्ट गरौँ। Not joke, यत्रो सानो होटलमा 61 किलो मासु हजुरकै अगाडि ल 20 किलो यो भयो, 25 किलो यो भयो, 16 किलो यो भयो। गर्दाखेरि यति क्वान्टिटीको मासु छ, म यहीँ पकाउँछु। ए बाबा, रेलको डब्बा जस्तो भएर मान्छे यहाँ मेरो स्पेस सानो छ, 25 जनालाई मात्रै हुने ठाउँ छ यहाँ। अब बाहिर 25 जना हुन्छ, यहाँ 25 जना हुन्छ, कहिले सिट पाउला र बसौँला भइराखेको हुन्छ। त्यो टाइममा मैले हटाहट म पुस्नु पऱ्यो भनेर साध्य छ त, पुसेर सकिँदैन नि। त मेरो कन्सेप्ट के हो त भन्दाखेरि हामी जस्तो भुइँ वर्गको मान्छे जोसँग 2 कप चिया मात्रै खाने पैसा छ, उसले यो होटल देखेको छ भने उसले आएर 100 रुपियाँमा भेज खाना खाएर मजाले जाओस्।
तातो भात खाओस्,
200 रुपियाँ छ भने खसीको मासुको फ्लेभरमा खाओस् उसले। एभ्री डे 4-5 जना जोसँग पैसा छैन, भोकै हिँड्नु भएको छ, आएर चाहिँ अग्रिम भन्नु पऱ्यो, दाइ मसँग आज पैसा छैन भनेर। उसलाई म मस्तले दाल भात तरकारी खुलाएर पठाइदिन्छु। एभ्री डे 4-5 जना डेली वाइज आओस्, तर त्यही अनुहार लिएर फेरि पटक्कै बनेर नआओस्। खसी कस्तो हुन्छ भन्दाखेरि हामी जुन गाउँघरतिर भाग लगाएको खान्छौँ नि, अलिकति बोसो, अलिकति टाउको मासु, अलिकति आन्द्रा भुँडी, सेम त्यस्तै, ए कलेजो, हल्का बोसो, यसरी मिलाएर सिँगे सब सिँगे काट्ने हो।
काटकुट, यस, सबै कुरा मिलाउने,
अनि त्यो हिसाबले नै हामीले मतलब लोकल टेस्ट हाउस भनेर।
लोकल टेस्ट आओस् भनेर।
अब र यो चिकन यो हेर्नुहोस्, सायद कुनै होटलमा यसरी रोस्ट गरेर हजुरहरूलाई खुलाउँछ होला है। किन भन्दाखेरि म अहिले भनिदिँदैछु, अब मान्छेले त्यही साइज घट्छ भनेर के गर्छ त, उसिनेको खुलाउँछ क्या, उसिनेर पकाएर मसला ग्रेभी अलग्गै बनाएर हाल्ने। तर मेरोमा त्यस्तो हुँदैन, खुलाउनु छैन नखुलाउने, खुलाएपछि राम्रै खुलाउने। अनि यो हिसाबले चाहिँ ठ्याक्कै रोस्ट गरेर मैले गर्ने हो। यो टोटल चाहिँ 20 केजी हो चिकन,
20 केजी चिकन घटेर रोस्ट हुँदो रहेछ नि त सबै पुरै फुल रोस्ट
चिकन घट्छ, रोस्ट गर्ने हो। ल अब मान्छेहरूको कमन सेन्समा के हुन्छ भन्दाखेरि ए मासु कस्तो होला के होला, अब त्यस्तो पनि दुनियाँ आउँछ नि।
हुन्छ।
उसले मलाई सुटुकै आएर भन्नु पनि पर्दैन, यहाँनिर पसलमा आएर मजाले मसँग वार्ता गरे पनि भयो। मसँग वर्षौँदेखि लिएर आएको बिलैहरू नै छ, त्यो मैले राखेकै छु। हेर कुन रेटमा आउँछ, कतिमा आउँछ, कस्तो मासु आउँछ हेर। त्यो पनि उनीहरूलाई डाउट फिल हुन्छ भने ल्याब टेस्ट गर्नु होइन। त्योभन्दा ठुलो अरू के छ त? अब यहाँनिर खाना आउँदा कुरा गर्छ के अरे खसीको भनेर बाख्राको मिलाउँछ कि क्या हो भनेर भन्छ क्या। अनि एकचोटि त्यो टेबलमा मैले मासु नै यसरी पछारिदिएँ, यो त्यस्तो पनि भयो।
त्यस्तो नै भयो।
यो काँचो मासु हो, त्यो पकाएको मासु हो, दुइटै लिएर जाउँ,
अँ,
दुइटै लिएर जाउँ अनि त्यहाँबाट ल्याब टेस्ट गरौँ। अझै त्यसले पनि भएन भने बिल पनि छ, त्यो ल्याउने पसलेमा पनि जाउँ होइन त भनेर उसलाई भने। मिसेससँग त्यो चुप्प लाएर बस्यो, सरी भने त दाइ भनेर भन्यो, खाना खायो अरे गयो। अनि भन्नु खोजेको कुरा के भन्दा हाम्रो नेपालीमा चाहिँ खुट्टा तान्ने के अरे प्रक्रिया बढी छ क्या, त्यो चाहिँ राम्रो होइन। सकिन्छ आफूले सेवा गरौँ, सकिँदैन भने मुख बन्द गरौँ, त्यही हो मेरो कुरा चाहिँ। अब कतिले अब यहाँ मेरो कमेन्टहरूमा अब म कहिलेकाहीँ यसो पढ्छु नि, सरसफाइ भएन, ए बाबा रेलको डब्बा जस्तो भएर मान्छे यहाँ मेरो स्पेस सानो छ, 25 जनालाई मात्रै हुने ठाउँ छ यहाँ। अब बाहिर 25 जना हुन्छ, यहाँ 25 जना हुन्छ, कहिले सिट पाउला र बसौँला भइराखेको हुन्छ। त्यो टाइममा मैले हटाहट म पुस्नु पऱ्यो भनेर साध्य छ त, पुसेर सकिँदैन नि। अब अलिकति अब किचनकै कुरामा आउन हामीहरू। अब मेरो यो किचन हेर्दाखेरि फोहोर देख्यो ल, तर यो फोहोर होइन, यो अर्ग्यानिक हो। मैले खासमा किन गरेको भन्दाखेरि नि, यो कस्तो हिसाबले म सब्जी बनाउँछु र कतिको यो छ मेरो किचन भनेर मेरो त यो डिस्प्ले गरिदिएको हरेक कस्टमरलाई देखिने गरी पकाइदिएको मेरो यो अर्ग्यानिक हो भनेर।
देखिने गरी पकाउनु हो।
तर हेर्नुहोस् ल, अहिले पनि हेर्नु यहाँ मोमोको भाँडा यहीँ छ, म एभ्रिडे युज गर्ने हो होइन, यो भाँडाहरू यहीँनिर छ, एभ्रिडे युज गर्ने। कुनै बेला हजुरहरूले ठुलो रेस्टुरेन्टहरूमा गएर चेक गर्नु सक्नुहुन्छ क्या कस्तो हुन्छ भनेर।
कस्तो हुन्छ किचन,
मेरो यत्रो स्पेसमा हेर्नु त, म यहीँ बसेर पकाउने हो, यहीँबाट दिने। अब हजुरले आफै भन्नु न, जहाँनिर मान्छे आवत जावत हुन्छ त्यहाँ फोहोर भइ नै हाल्छ होइन। त्यो फोहोर एभ्रिडे त्यसरी राख्नु र त्यसलाई फोहोर भइसकेपछि सरसफाइ गर्नु भनेको डिफ्रेन्स कुरा हुन्छ होइन। अनि फेरि अर्को कुरा, अब हजुरले आफैले हजुर यत्रो अहिले यहाँ हजुरको अगाडि 65 61 किलो मासु छ टोटल्ली, not joke. यत्रो सानो होटलमा 61 किलो मासु हजुरको अगाडि ल 20 किलो यो भयो, 25 किलो यो भयो, 16 किलो यो भयो, गर्दाखेरि यति क्वान्टिटीको मासु छ, म यहीँ पकाउँछु हेर्नुहोस्। अब किन भन्दाखेरि अब काठमाडौँको ठाउँ अब मेरो सानो होटल हो, अब यसमा मैले ठुलो स्पेस पनि लिनु सक्दिनँ होइन। त्यो हिसाबले मैले रेट पनि राखेको होइन। मैले त कस्तो मेरो कन्सेप्ट के हो त भन्दाखेरि हामी जस्तो भुइँ वर्गको मान्छे जोसँग 2 कप चिया मात्रै खाने पैसा छ, उसले यो होटल देखेको छ भने उसले आएर 100 रुपियाँमा भेज खाना खाएर मजाले जाओस्।
तातो भात खाओस्।
200 रुपियाँ छ भने खसीको मासुको फ्लेभरमा खाओस् उसले, तितो मिठो नमिठो अब भनेको जस्तो स्वाद नहोला, सबैलाई त चित्त बुझाउनु सक्दिनँ, तर सेक्रिफाई त हुन्छ नि। त्यो एउटा सेवा जस्तो पनि होस्, उनीहरूको पनि पेट पलोस्, मेरो परिवारको पनि पेट पलोस्, र मेरो होटलमा जो सस्तोमा 2-4 पैसामा काम गर्ने कर्मचारी छ उनीहरूको पनि पेट पलोस् भनेर हामी जस्तो भुइँ वर्गको मान्छेको लागि गरे हो क्या मैले खासमा। अब कोही कोही आउनुहुन्छ नि, तातो पानी गिलास नेपकिन मेरोमा छैन, सरी पहिले भनिदिन्छु म। या
न्यापकिन पाउँदैन, तातो पानीहरू पाउँदैन,
पाउँदैन होइन। नेपकिनको लागि चाहिँ मैले अहिले हालमा बन्द गरिदिएको, मिसयुज क्या बहिनी, खाइसकेपछि पुसिसकेपछि त्यो फ्याँक्ने भनेको डस्टबिनमा हो क्या, भात खाने थालमा होइन नि। भात खाने थालमा फ्याँकिदियो, अनि त्यही साइडमा बस्ने केटोले के भन्यो त भन्दाखेरि यो थालमा फ्याँक्ने होइन नि त, खाने थालमा, यो रोटेसन भएर मेरोमा पनि आउँछ अर्कोमा पनि जान्छ भनेर छेउको मान्छेले भन्यो। उल्टै त्यो मान्छेलाई झपाऱ्यो क्या, अनि डिस्कस पऱ्यो। त्यो साउसाउनीलाई मतलब छैन त को हो भन्ने हिसाबले कुरा गर्यो, त्यसमै लफडा भयो। अनि नेपकिन क्लोजै गरिदिएको। र अब तातो पानी र गिलास हेर्नु अब यत्तिकै प्याक हुन्छ, कतिखेर दिने भनेर।
तर पानी त सस्तोमा दिनुभएको रहेछ, 15 रुपियाँमा पानी है।
हजुर यो अहिले ठिक्क एकदम राम्रो प्रश्न उठाउनु भयो। यो चाहिँ किन भन्दाखेरि नि कसैलाई यो पानी खानुलाई डाउट फिल होला, जारको होइन कि भनेर, तर खाना खानु त मेरैमा आएको कस्टमर हो नि त, उसलाई त्यहाँ पनि 5 रुपियाँ बचोस् भनेर त्यहाँ पनि मैले 5 रुपियाँ बचाइदिएको। 15 रुपियाँमा तपाईँले बोतलको पानी कहीँ पनि पाउनु हुँदैन नानी। मैले 15 रुपियाँमा चाहिँ त्यो पनि अझ सुविधा राखिदिएको। अनि यतिसम्म सोचेर गरिदिँदैछु भने त्यो त मेरो हिसाब, मेरो थ्रुबाट चाहिँ नराम्रो कुरा चाहिँ होइन क्या।
हजुर,
यो त अब स्पेसली अब ल हजुरहरूकै अगाडि छ, देखिरहनु भएको छ, अब किचन मेरो यो हो, अब मान्छेहरूको किचन हेर्नु न कस्तो हुन्छ ल।
किचनै देख्न पाइँदैन है।
अनि यहाँनिर अहिले बनाउँदा बनाउँदा तपाईँको रात पर्छ, मान्छेहरू रुँगेर बस्छ भात खानुलाई, यो पकाएर दिनुपर्ने छ। किन भन्दाखेरि उनीहरूले पनि देखोस् न, सेक्रिफाई होस् न, कसरी बनाउँदो रहेछ भनेर। अब अहिले कतिले कुन कुन मसला हाल्छ नि, मेरो सिम्पल यही हो ल, ल मसलाको भाँडो यही हो।
हजुर।
अनि के भन्नु अब खुट्टा तान्नेलाई नराम्रो कमेन्ट गर्नेलाई त भन्नु सकिँदैन, तर पनि उहाँहरूले 1 मिनट भए पनि मेरो लागि नराम्रो कमेन्ट गर्नुलाई त टाइप गर्नुहुन्छ नि, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु क्या म। किन भन्दाखेरि उहाँहरूले जुन मेरो लागि नराम्रो कमेन्ट लेख्नुलाई पनि त 1 मिनट त टाइम स्पेन्ड गर्नु पऱ्यो नि त, त्यो 1 मिनट उहाँहरूले टाइम स्पेन्ड गरिदिनु भएकोमा म धेरै धेरै धन्यवाद दिन्छु क्या। किनभने फर्स्ट अफ अल कसरी बुझ्नुपर्छ नि, यो किचन लाइन नै जस पाउने लाइन होइन होइन। अब यहाँ ये लोटमा बन्ने खाना हो, कसैलाई नुन चर्को हुन्छ, कसैलाई नुन कम हुन्छ, कसैलाई ठिक्क हुन्छ, कसैलाई एकदम पिरो हुन्छ, कसैलाई पिरो नपुगेर खुर्सानी माग्छ। त्यो भनेको त सबैलाई त मैले बनाउनु सक्दिनँ, लोटमा बनाउने निकालिदिने हो।
कसरी छ तपाईँको यहाँ खाना चाहिँ रेटहरू?
अब अहिले मैले अहिलेसम्म नानी बढाएको छुइनँ होइन। त्यो बढाएको भनेको एउटा पोर्कमा मात्रै हो। मैले होटल खोल्ने बेलामा त्यो बेलामा 400 रुपियाँ किलो थियो, अहिले तपाईँको 700 रुपियाँ पुग्यो पोर्क। अनि त्यसले गर्दाखेरि चाहिँ 150बाट चाहिँ 200 बनाइदिएको हो पोर्कलाई, मटनलाई 200 बनाइदिएको हो। मटन त 200 नै छ, चिकन 150 हो, बफ पनि 150 हो, अनि त्यहाँबाट भेज त 100 नै हो।
100मा भेज खाना टन्न खाना पाइयो, तर खाना चाहिँ फाल्न पाएन भनेर लेख्नु भएको छ है यहाँ।
पाइयो। त्यो दुई चारवटा बदमासहरूले गर्दाखेरि त्यो नियम लगाएको हेर्नुहोस् है, कस्तो गर्छ भने नि दाल पनि हाल थप, भात पनि थप, तरकारी पनि थप, अनि ग्यास ग्यास मुस्यो, अनि एक दुई गाँस खायो अनि सर्लक्क।
हजुर,
ए बाबा यार पैसा परेको चिज हो, ठिक छ, मलाई बचाउनको लागि होइन, तर यही अन्न अरूको पेटमा पुग्दा त कति ठुलो काम हुन्छ नि। अनि त्यो हिसाबले चाहिँ मैले भनिदिएँ हो क्या नानी। ल हजुरहरूसँग कुरा गर्दा गर्दा रोस्ट पनि रेडी भयो यो चिकनको।
रोस्ट रेडी भयो। अब यसमा ग्रेभी मिसाउने होइन पछि?
अब यो यसमा अब ग्रेभी अलग्गै बन्छ। अब केटाहरू भाइ केटोहरूमा काम गर्दैछ, प्याज स्याजहरू काटेर अब त्यसलाई चाहिँ यसलाई अलि निकालेर राखेर अब यहाँबाट चाहिँ अब मटनको काम हुन्छ हाम्रो।
एउटा क्वेसन धेरैजनाले सोध्ने क्वेसन के हो भनेदेखि नि, यस्तो महँगो छ, यो महँगीमा तपाईँले 200मा मटन खाना कसरी दिन सक्नुभयो भन्ने क्वेसन हो।
हजुर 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 हजुर।
यसलाई कसरी डिफाइन गर्नुहुन्छ तपाईँ?
यसलाई केही पनि डिफेन्स गर्नु पर्दैन। सबैभन्दा मेन कुरा के हो भन्दाखेरि मैले हजुरलाई अघि नै भने, मेरो सिँगे खसी कर्छ, आन्द्रा भुँडी बोसो टाउको खुट्टा सबै मिक्स गरेर बनाउने हो मैले। यहीँ छ, स्पष्ट छ, देख्नु सक्नुहुन्छ तपाईँले होइन। र अर्को कुरा त्यसको लागि उहाँहरूलाई ए यसले बाख्राले ल्याएर खुवाउँछ कि या मरेको खसी लिएर आउँछ भनेर त्यस्तो उहाँहरूलाई फिल हुन्छ भने उहाँहरूले यहीँनिर अब जसरी अहिले हजुरहरू त अन the स्पटमै हुनुहुन्छ, त्यो हिसाबले पनि हेर्नु सक्नुहुन्छ। भएन भने मसँग बिलै छ, 5-6 महिना अगाडिदेखिको बिलहरू छ। त्यो पनि भएन भने काट्ने ठाउँमै गएर त्यहाँ अगाडि लिभरपुल अगाडि छ।
यो चाहिँ मेरो अब चाहिँ मेरो क्वेसन के भनेदेखि कसरी भ्याउनुहुन्छ त तपाईँले त्यस्तो महँगो चिज ल्याएर हुन्छ नि त्यसरी दिनलाई कसरी भ्याउनुहुन्छ?
हजुर
मतलब धेर क्वान्टिटी गएर हो,
धेरै क्वान्टिटीले केही बेनिफिट दिन्छ, तर हजुरको कुरा अलिकति मैले यहाँ काटिदिएँ है। सबैभन्दा मेन कुरा बहिनी, मैले बेनिफिटको लागि भनेर होटल खोलेको होइन है। म यो होटल खोलेर घर बनाउला जमिन जोरौँला भन्ने लोभ ल्याएन। मैले यो होटल खोल्ने बेलामा मैले 6 लाख रुपियाँ साइडमा डिफेन्सको लागि पैसा राखेको मैले। किन भन्दाखेरि रेन्ट त 6 महिना चलेन भने त रेन्ट तिर्नु पर्यो। र यो जागरुक चाहिँ मलाई किन यो सेवा सम्बन्धीपट्टि गएको भन्दाखेरि जब यो लकडाउनको बेला थियो नि, त्यो बेला हजुरहरूले जस्ट इमेजिन मात्रै गर्नु त मान्छेहरू कस्तो खानु नपाएर मरेको थियो। त्यो भित्र परेको मान्छे म पनि हो। मैले मेरो परिवारको पेट पाल्नु नसकेर मैले मेरो दिदीसँग ल सरसापट्टि भनेर 4000 रुपियाँ लिएर आएर पनि खुलाएर राखेँ। त्यो दिन मलाई चाहिँ मनमा के थियो भन्दाखेरि हामी जस्तो भुइँवर्गको लागि धेरै नै गाह्रो छ होइन, बरु सकिन्छ थोरै पैसामा अलिकति के गरेर गरौँ। मलाई यसबाट फाइदा छैन, मान्नु सपोजको लागि यसबाट फाइदा छैन, तर अर्कोबाट त छ नि त। यसबाट मलाई 5 रुपियाँ फाइदा छ नि त, अर्कोबाट 20 रुपियाँ फाइदा छ नि त। त्यसले मिनिमाइज गर्यो, धेरै क्वान्टिटीमा जान्छ, त्यसले 5% मलाई हान्यो, अनि त्यसले गर्दाखेरि मेरो चल्या हो। अब हजुरलाई कति क्वान्टिटीमा जान्छ त्यो त मैले भनिराख्नु पर्दैन, हजुरले देखिसक्नु भएको छ, हजुरलाई सबै थाहा छ, ऊ थालहरू देखिसक्नु भएको छ।
दिनको 500 भन्दा बढीजनाले खान्छ तपाईँको यहाँ खाना।
अहिले त्यो थाल चाङ लगायो नि यति हुन्छ, मेरो हाइटको बराबर हुन्छ। खाना खाने मान्छे तल हात धुन जाँदा तर्सिन्छ। दुई
भाँडाको चाङ देखेर
5 जना होइन, 10 जना होइन, 5000मा जाउँ। तर एउटा कुरा के याद गर्नुपर्छ नि, इलेक्सन गर्दाखेरि नि 100 जनाको भोटिङ छ भने नि 49 जनाको एउटाको आयो र 51 जनाको एउटा आयो भने 51 जनाले जित्छ क्या। भन्नु खोजेको कुरा के भन्दाखेरि म एभ्री डे तपाईँको 400-500 जनालाई खुलाउँछु भने एक महिनामा 1.5 लाखजनालाई खाना खुलाउँछु भने मलाई यो 4-5 हजार जना या 4-5 जनाले यो गर्दाखेरि नराम्रो कमेन्ट गर्दाखेरि मलाई चित्त दुख्दैन क्या। किन दुख्दैन भन्दाखेरि नि विरोधी भएन भने त मजै आएन नि त। उनीहरूले जुन मलाई टाइम स्पेन्ड गर्छ नि एक मिनट उनीहरूले ए यसको मासु यस्तो यसको यो भनेर मलाई झन् मजा आउँछ क्या। किन भन्दाखेरि ओ यसलाई त गरेर देखाउनु पर्छ भन्ने झन् ऊर्जा आउँछ क्या। अनि त्यस्तो मान्छेहरू चाहिँ राख्नुपर्छ साइड साइडमा, आफूले हिँड्दा पनि नि त्यस्तो मान्छे राख्नुपर्छ, अनि मात्र नयाँ ऊर्जा आउँछ। सबैले मेरै तारिफ गरिदियो, सबैले मेरै खाना मन परायो भने 3 करोडलाई कहाँबाट खुलाउन सक्नु?
दाइ तपाईँ आफै बनाउनुहुन्छ है?
अनि हजुरले देखिरहनु स्पेसली कुक भनेको पनि
त्यही त, तपाईँ यत्तिकै एक्टिभ हो?
यत्तिकैमा। तपाईँलाई मैले जुन भने नि अहिले मैले यो टाइम स्पेन्ड गर्नु यो रातिको काम हो मेरो, बुझ्नु भएन? अहिले अलिअलि बनाएर राख्यो, रातिको काम हो मेरो। 2 बजेदेखि मेरो सर्लक्क बिहान हुन्छ।
डढ्यो क्या?
होइन यत्तिको चाहिन्छ, होइन यत्तिको चाहिन्छ।
चिकन त डढेन नि, रोस्ट हुन पर्यो।
यो किन भन्दाखेरि यो यत्तिको रोस्ट भएन भने नि फर्स्ट अफ अल हेर्नु यो चाम्रो किन बनाउनु खोजेको भन्दाखेरि कसैलाई पनि मासु खाँदाखेरि अलिकति चाम्रो फिल हुनु पऱ्यो क्या। हामी ब्रोइलर कुखुराको मासु खान्छौँ नि होटलतिर खाना, टोक्नु त आलु जस्तो फ्यास्स हुन्छ नि, त्यो के मतलब भयो त?
यो भिडियो त मैले केही समय अगाडि एकदम चर्चित थकालीमा गएर एकजनाले भिडियो बनाएको देखाएको थिएँ, यो फर्सी जस्तै छ यो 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 चिकन भनेर भनिरहेको उसले भिडियो बनाइरहेको थियो।
हजुर
तर तपाईँकोमा देख्दाखेरि चाहिँ ऊ छ। तर दाइ तपाईँलाई कतिजनाले चाहिँ ग्लोभ्स लाएर चाहिँ किन नपकाएको, मास्क लाएर किन नपकाएको पनि भन्छन् के?
अब यस्तो छ है, ग्लोभ्समा र मास्कको कुरामा आउँदाखेरि के हुन्छ भन्दाखेरि मेरो चाहिँ कुरा कस्तो छ भन्दाखेरि कुनै पनि चिज अर्ग्यानिक होस् भने, अब अहिले मैले हजुरलाई यो हजुरको भिडियो बनाउनुको लागि एकछिन नाटक गरेर ग्लोभ्स लगाएर मास्क लगाएर यहाँ टोपी लगाएर मैले गरेँ सपोजको लागि, हजुरको भिडियोमा त गयो, तर भोलि यहाँ खान आउने कस्टमर जो हुनुहुन्छ आज 2 वर्ष 3 वर्षदेखि बिहानै बेलुका खाना खानु आउनुहुन्छ, उहाँहरूले त मलाई यही रूपमा देख्नुहुन्छ नि त, अनि उनीहरूलाई मैले के जवाब दिने?
सम्भव छैन त्यो, त्यसरी पन्जा लाएर मास्क लाएर यहाँ टोपी लाएर
सम्भवै छैन नि। अब अझै सायद यो भिडियो अहिले यो त हजुरले गरिरहनु भएको उसमा कोही साथीहरू पर्ला एभ्रिडे मेरोमा खानेहरू हुनुहुन्छ, उहाँहरूलाई सबै थाहा छ। बिचरा यहाँ सास लिन पाएको हुँदैन, बोल्नै फुर्सद हुँदैन होइन। त्यो बेलामा मैले कसरी टाइम स्पेन्ड गर्ने? आखिर त्यहाँनिर त्यति बेला नि त एनी टाइम म तयार भएर बस्नु पऱ्यो नि त, त्यो सम्भव छ मेरो?
5 स्टार जस्तो त्यसरी सकिँदैन टोपी लाएर मास्क लाएर, किनकि तपाईँकोमा यहाँ मान्छेको पनि भिड लाग्छ।
अनि त्यो भएर अनि यो चाहिँ कस्तो भन्दाखेरि अब म चाहिँ जे छ नि, म जे हो नि त्यो देखाएको क्या मैले।
दाइ तपाईँ वास्तवमा तपाईँसँग मैले धेरै कुरा गरेँ, दुईवटा त भिडियो बनाएँ मैले, एउटा भिडियो त तपाईँलाई थाहा नदिकनै टिकटकमा बनाएको हो, भाइरल चाहिँ त्यहाँबाट भयो है, 2 मिलियन 3 मिलियन लगभग पुग्न लाग्यो होइन।
हजुर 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 हजुर।
तपाईँलाई थाहा पनि थिएन त्यो भिडियो मैले खिचेको छु भनेर है।
ए त्यो भिडियोले त मलाई त लफडा पनि यति बनायो होइन। तपाईँको चापा गाउँबाट भक्तपुरबाट खाना खानु आएको ज्यापुहरूले यहाँनिर 2-3 जनासँग मेरो झगडै भयो। के भयो त भन्दाखेरि खसीको मासु र भात खाएँ, अनि मैले 200 रुपियाँले कहाँ टिकटकमा 150 छ भन्छ। ए बाबा यार मैले बनाएको होइन भन्छु, अँ हुँदैन भनेर न्यु खोज्नु थाल्यो नि।
खोज्यो
ए अनि मैले हजुरलाई अब कहाँबाट कसरी अब कन्ट्याक्ट गर्ने, कसरी कन्ट्याक्ट गर्ने, को हो को हो थाहा छैन होइन।
को हो को हो
भरे लास्टमा अनि तपाईँहरू जुन आउनुभयो नि, फेरि खाना खानु आउनुभएको थियो नि ग्यादरिङै, त्यो बेलामा झट्ट याद आएर अनि मैले हजुरलाई भनेको ल न नानी त्यस्तो यस्तो समस्या भएपछि त्यति सुधार दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धन्यवाद।
हो। मैले भन्न खोजेको कुरा चाहिँ तपाईँसँग मेरो 3 चोटि लगभग भेट भयो होइन, तर तपाईँकै बारेमा चाहिँ मलाई थाहा छैन के, तपाईँको आफ्नो स्ट्रगलको कथा होला जस्तो लाग्छ के मलाई चाहिँ।
हजुर हजुर हजुर। ए ए मेरो स्ट्रगल त
तपाईँले नत्र भने यसरी जुन तपाईँले भन्नुभयो नि, मैले फाइदाकै लागि मात्र भन्दा पनि लकडाउनको बेला चाहिँ धेरैजना मान्छेहरू भोको भए भन्नुभयो, अथवा 2 कप चिया खानेहरूले तातो भात खाएर जाउन् न भन्नु पनि भन्नुभयो।
हजुर यस्तो छ बहिनी हेर्नुहोस्,
तपाईँको स्ट्रगलको कथा चाहिँ थोरै सुनौँ दाइ।
मेरो स्ट्रगलको कथा भन्दाखेरि हेर्नुहोस्, मैले 54 सालदेखि यहाँ काठमाडौँमा ड्राइभिङ गरेको।
ड्राइभिङमा हुनुहुन्थ्यो,
मैले ड्राइभिङ गरेको 8 रुपियाँ त्यो बेलामा गर्दाखेरि 8 डिजल टेम्पोदेखि नै मेरो सुरुवात हो यहाँ।
के चलाउनुहुन्थ्यो दाइ? टेम्पोबाट सुरुवात। कति वर्षको हुनुहुन्थ्यो तपाईँ टेम्पो चलाउँदा?
मैले गाडी चलाएको त भयो 32 वर्ष भयो नानी।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो होला जस्तो लाग्छ क्या मलाई?
म अहिले 52
तपाईँ 52 भनेपछि
अहिलेको एज चाहिँ मेरो 52 हो होइन। तर प्रायः मान्छेहरूले अब पत्याउनु पनि हुँदैन, कसैले अब पत्याउनु छ त्यो आफ्नो ठाउँमा छ, पत्याउनु पनि हुँदैन।
हजुर।
अनि मैले स्ट्रगल गर्दै त्यो बेलादेखि आएको। अनि त्यति बेला पनि म होटेलहरूमा खाना खान्थेँ। अनि मैले सुरुमा गाडी नै टेम्पूबाट सुरु गरेको।
आमामा गाडी चलाउनुहुन्थ्यो सुरुमा तपाईँ? सुरुमा के चलाउनु पऱ्यो? टेम्पो। हजुर।
2 रुपियाँ 50 पैसा त चाबेल टु दक्षिण ढोका थियो गाडी भाडा, 8 रुपियाँ 35 पैसा हो त्यो जोरपाटीको बराल पेट्रोल पम्प हो, त्यहाँ हामीहरू तेल हाल्थ्यौँ, डिजल हाल्थ्यौँ।
अँ
एक वर्ष कन्टिन्यू चलायो भने तेल हाल्यो भने उनीहरूले एक जोडी कपडा दिन्थ्यो या 500 रुपियाँ दिन्थ्यो।
अँ
मेरो सुरुवात त्यहाँबाट भएको। अनि त्यहाँबाट सुरुवात भयो मेरो। अनि जब यो लकडाउनको बेलामा पऱ्यो नि,
त्यसपछि के गर्नुभयो त? त्योभन्दा त्यसपछि गाडी नै गाडी नै चलाउनु थाल्नुभयो?
त्यहाँबाट चाहिँ अनि त्यो त्यहाँबाट त मेरो कन्टिन्यू गाडी नै थियो, गाडी प्लस होटल, गाडी प्लस होटल, गाडी प्लस होटल।
गाडी प्लस होटल। बिहेपछि चाहिँ होटल सुरु गर्नुभयो होला जस्तो लाग्छ है मलाई।
बिहेपछि चाहिँ हो। अनि
गाडी श्रीमती यता होटल चलाउने होला, तपाईँ गाडी चलाउने होला होइन?
गाडी चलाउने त्यसरी सुरु भयो मेरो। त्यहाँदेखि हामी स्ट्रगल गर्दै गर्दै आयौँ। तर जुन लकडाउनको बेलामा थियो नि, लकडाउनको बेलामा यतिसम्मको कन्डिसन भयो कि मेरो त हजुरलाई के भन्ने होइन, साउको लोन तिर्नु नसकेर गाडी तानेर लगिदियो होइन, कोठाबाल तिर्नु नसकेर घरबेटीले खाली गर्नु लगायो। हेर्नुहोस्, त्यो बेलाको पीडा भनेको अब स्ट्रगलको पीडा भनेको अब त्यति बेला कोही पनि आफ्नो हुँदैन रहेछ। मैले आफ्नो आफन्तकोमा गएर 2-4 हजार रुपियाँ सापटी लिएर आएर पनि परिवारको पेट पालेँ। अनि त्यति बेलादेखि मलाई चाहिँ के मनमा फिलिङ भयो भन्दाखेरि नि, भगवान्ले त मलाई सध्य बनाएको छ नि त। अब यो कुक लाइन भनेको पहिल्यैदेखिको मलाई आउने हो क्या, मलाई सबैदेखि।
पकाउन पाटोपुट्टो गर्न आउँथ्यो।
यो त अहिले हजुरले यो सिम्पल दाल भात तरकारी मात्रै देख्नुभएको छ, मैले भनेको 3 स्टारसम्मको रेस्टुरेन्टको खाना बनाउँछु। तपाईँ कुन चिज खानुहुन्छ? तपाईँ मिठाईको क्याटेगोरीमा जानुहुन्छ भने रसबरी खानुहुन्छ कि लालमोहन खानुहुन्छ कि बर्फी खानुहुन्छ कि जिलेबी खानुहुन्छ, त्यही मिठाईको बनाइदिन्छु। अब मासुको आइटममा तपाईँ कस्तो किसिमको खानुहुन्छ? तपाईँ सेकुवा कस्तो किसिमको खानुहुन्छ? कोइलामा पोलेको खानुहुन्छ कि डिप फ्राई गरेर निकालेर खाएको खानुहुन्छ कि छोइला उसिनेको खानुहुन्छ कि फ्राई गरेको खानुहुन्छ कि पोलेको खानुहुन्छ, सबै म बनाइदिन्छु। अब मोमो कस्तो किसिमको खानुहुन्छ तपाईँले? टक्क मुखमा हाल्ने बित्तिकै पट्ट फोड्दा रस आउने, प्लेटमा बोसो नजम्ने, कुनै यसो मोमो खाँदाखेरि प्लेटमा एउटै पनि रस नआउने, मुखमा पनि रस नआउने। मोमोको 3वटा बेस हुन्छ, कस्तो खालको खाने, लेग पिस, चिकन पिसहरू कस्तो खाने, त्यो सबै गरिदिन्छु। तर मैले स्पेसली चाहिँ
तपाईँ त एक्सपर्टै हुनुहुँदो रहेछ दाइ, भन्ने डिस्क्राइब गर्नेबाटै थाहा हो।
अनि सबै गरिदिन्छु म, मसँग नहुने चिज भन्ने छैन। तर कस्तो भन्दाखेरि त्यति नमिठो होला, त्यति मिठो नहोला, त्यो आफ्नो ठाउँमा छ, किनभने हरेकको स्वाद हातको फरक पर्छ होइन। तर बनाउनु चाहिँ म सबै बनाउँछु। योभन्दा अगाडि चाहिँ मेरो फास्ट फुडै थियो। त्यति बेला 13 किलो लेग पिस ल्याउँथेँ चिकनको
फास्ट फुड थियो पहिला, त्यसपछि
बुद्धनगरमा। योभन्दा अगाडि 13 किलो लेग पिस अनि विन्स पिस, बङ्गुरको सेकुवा अलिअलि, बफ सेकुवा अनि खाजा सेट राखेको थिएँ। 54 प्याकेट दुधको चिया बेच्थेँ नानी मैले।
पहिला नि तपाईँ त धेरै राम्रो बिजनेस गर्नुभएको रहेछ नि उसो भए त।
ऊ भाउजू यहीँ हुनुहुन्छ, सोध्नुहोस्। 54 प्याकेटको दुध बेच्थेँ भनेपछि एउटा तपाईँको किराना पसलको सेल हो। अब अहिले आएर म 90 बोरा त चामल उठाउँछु, त्यो पनि बिग मार्टबाट, मिनिमम 70 बोरा उठाउँछु बिग मार्टबाट। हेर्नुहोस्, अब यसमा छलेर कुरा गर्ने त कुरै छैन नि।
छैन।
यो मेन भनेको मेरो मरेर लानु केही पनि छैन नानी, यत्रो कात्रो छैन, मैले यहाँ टन्ने हालेर यहाँ कमाएको लिएर जाने ठाउँ छैन। कमसेकम भोलि मैले यहाँ छोडेँ या म बितेर गएँ भने पनि फलाना मान्छे थियो यार, 100 रुपियाँमा भात खुवाउँथ्यो भन्ने मेरो त्यो नाम रहिरहन्छ क्या। अहिलेसम्म जस नानीहरूलाई खुवाउनु पुगेको छ, पढाउनु पुगेको छ, लोग्ने स्वास्नी यसरी खटेर दुई चार खानु पाएको छ, त्योभन्दा ठुलो सम्पत्ति के चाहियो र? अब रह्यो अर्को कुरा, गाडी चढेर हिँड्छ, गाडी चढेर हिँड्छ, महँगो गाडी चढेर हिँड्छ। ए बाबा, म त ड्राइभर मान्छे हो, पहिल्यैदेखिको गाडी त खरिद बिक्री गरेर हिँडिराख्ने मान्छे म। फरक यति मात्रै हो नि, पहिला अब भारी बोक्थेँ भने, मान्छे बोक्थेँ भने, अहिले मान्छे बोक्ने आफै चढेर हिँड्ने, त्यति फरक होइन। अब त्यसको लागि पनि कस्तो मिनिमाइज गर्छु भन्दाखेरि ढुवानी गरेर मैले एक दिनमा 200 केजी सामान लिएर आउँछु, 1500 रुपियाँ तपाईँको 1000 रुपियाँ मिनिमम लिन्छ। अब 1000 रुपियाँले तपाईँको 30 दिनको कन्भर्ट गर्नु त 30,000 रुपियाँ भयो। अनि मलाई त 10,000 रुपियाँको तेल हालेपछि त पुग्यो नि त मलाई। अनि त्यहाँबाट मैले आफ्नो सेफ्टी हेर्नु पऱ्यो कि परेन त? मेरो जब 20,000 रुपियाँ बच्छ नि मलाई 10,000 रुपियाँको तेल हालेर भनेपछि मैले किन नकिन्ने? आखिर म त 54 सालदेखिको ड्राइभरै हो। अझ मेरो लाइसेन्स नम्बरै भन्दाखेरि ट्राफिकहरू त छक्क पर्छ। मेरो कोशी अञ्चलको जम्मा 33,709 हो। मैले कोशी अञ्चलबाट लाइसेन्स निकाल्छ जम्मा 33,708 जना मात्रै ड्राइभर थियो। अब अहिले कति लाख पुग्यो होला हजुरले विचार गर्नु।
अब के को पालो दाइ? अब चिकन भयो।
अब यहाँबाट हाम्रो मटनको पाला जान्छ। अब यसलाई चिकनलाई यहाँ छोडिदिने होइन।
हजुर,
अब यहाँबाट अब हाम्रो मटनको पाला आउँछ। अब
अब सुरु हुन्छ हाम्रो मटन।
मटन। अब र हजुरहरूको यो जुन यो युट्युब यो टिकटकहरू जुन छ नि नानी, मैले चाहिँ अब हजुरहरूले अब यही माध्यमबाट मलाई यतिजनाले चिन्नु पनि भयो र हजुरहरूको यही भिडियो मार्फतबाट म के भन्न चाहन्छु भने नि, एभ्री डे 4-5 जना जोसँग पैसा छैन, भोकै हिँड्नु भएको छ, आएर चाहिँ अग्रिम भन्नु पर्यो, दाइ मसँग आज पैसा छैन भनेर। उसलाई म मस्तले दाल भात तरकारी खुलाएर पठाइदिन्छु। एभ्री डे 4-5 जना डेली वाइज आओस्, तर त्यही अनुहार लिएर फेरि पटक्कै बनेर नआओस्, दाइ आज पनि खाउन भनेर चाहिँ भन्नु मिलेन। तर जोसँग जो अप्ठ्यारो परेको हुन्छ डेली वाइज 4-5 जना आओस्। फेरि एकचोटि त यस्तो पनि भयो क्या, यो कुरा मैले जीवन कथामा हालिदिएको थिएँ, एउटै घरको फ्यामिलीहरू 5 जना आउनुभएछ। अब त्यो त यार, त्यो त फेरि म थिइनँ है, म बल्खु गइरहेको थिएँ, म त के अब। अनि मेरो मिसेसले भन्नुभएछ एउटै घरको त कसरी हुन्छ, बरु एकजना खानुहोस् भन्ने कुराहरू पनि भयो। अनि यो चाहिँ मैले भन्नु खोजेँ, एउटै घरको चाहिँ होइन, न्यू फेसहरू दिनको 4-5 जनाहरू आएर पैसा छैन, अप्ठ्यारो पऱ्यो भने सिधै आएर दाइ या भाउजू मसँग पैसा छैन खाना खुवाउनुहोस् भनेर भन्नु, जस्तो हामीले ग्राहकलाई दिन्छौँ त्यही खाना खुलाएर हामी मजाले पठाइदिन्छौँ उहाँलाई।
अप्ठ्यारो पर्यो, भातै खान पर्यो।
यो चाहिँ हजुरहरूको भिडियोको माध्यमबाट नै यो सन्देश पनि दिएको। यो सन्देशको तात्पर्य के त भन्दाखेरि, स्पेसली के भन्दाखेरि, मैले कमाएर नै घर बनाउँछु भन्ने लोभले होइन क्या नानी, मेरो परिवारलाई यो गर्छु भन्ने लोभले होइन क्या। हामीहरू प्राणी हो, एक दिन मरेर जानुपर्छ, कात्रोमा हालेर कसैले पनि लानु सक्दैन। जसले जहाँबाट जे जति सक्छ नि एउटा धर्म या सेवाको लागि गरौँ भन्ने सोच चाहिँ राख्नुपर्छ भन्ने सन्देशको लागि हो क्या। यो चाहिँ मैले चाहिँ त्यो गर्नुको रिजन भन्दाखेरि अब यताबाट तपाईँको त्यो त्यस्तो भुइँवर्गको मान्छेको लागि डेली वाइज 4-5 जनालाई खाँदाखेरि एउटा सेवा जस्तो पनि भयो र सस्तोमा खुलाइदिएको छु, झन् त्यो पनि सेवै छ। र अर्को कुरा यो सन्देश जाँदाखेरि कसैले हेरेर यो कुरा कसैलाई राम्रो लाग्छ भने उहाँहरूले फलो गर्यो भने एउटाबाट दुईवटा, दुईवटाबाट तिनवटा हुन्छ, अझ राम्रो हुन्छ क्या। यो मरेर कसैले लानु छैन क्या, संसारमा कात्रो छैन, हालेर लिएर जानु छैन। यो बाँचिन्जालसम्मको मोह माया, यो मेरो यो तेरो यो लफडा यो छैन, मरेपछि खत्तम, केही छैन। यति कुरा चाहिँ हामीले प्राणी भएपछि पृथ्वीमा जन्म लिएपछि बुझ्नुपर्छ। आज मैले कसैको बारेमा नेगेटिभ मात्रै सोध्छु भने नि, मैले उसको बारेमा सोचेँ, तर माथिकोले त सबै सोचिराखेको हुन्छ नि त। हो, त्यो कुराहरू चाहिँ हामीले विश्वास राख्नुपर्छ क्या। अब पहिलाको भिडियोमा त कपाल लामो थियो, टिका थियो, जोगी जस्तो देख्थेँ, अहिले त कपाल काटेको छु होइन। अब कपाल त मैले त लामै पाल्ने, म त एक किसिमको जोगी जस्तै मान्छे हो क्या खासमा। अब मेरो बिचमा अब बाबाको पनि देहान्त हुनुभयो, त्यसले गर्दाखेरि अब काट्नु त पर्यो, त्यो हो खासमा कुरा चाहिँ यो।
हजुर,
पैसा छैन, भोकै हिँड्नु भएको छ, आएर चाहिँ अग्रिम भन्नु पर्यो, दाइ मसँग आज पैसा छैन भनेर। उसलाई म मस्तले दाल भात तरकारी खुलाएर पठाइदिन्छु। एभ्री डे 4-5 जना डेली वाइज आओस्, तर त्यही अनुहार लिएर फेरि पटक्कै बनेर नआओस्, दाइ आज पनि खाउन भनेर चाहिँ भन्नु मिलेन। तर जोसँग जो अप्ठ्यारो परेको हुन्छ डेली वाइज 4-5 जना आओस्। यो चाहिँ फेरि यो पनि सिक्रेट मसला भन्ला, फेरि यो चाहिँ होइन है, 5 फोरन मात्रै हो फेरि। अब 5 फोरन त सबैलाई थाहा छ नि, मेथी, जिरा, धनियाँ, तोरी, 5 फोरन हुन्छ।
के हो दाइ तपाईँलाई?
यसलाई दाल झान्दा युज गर्छौँ तरकारीहरू गर्नुमा। अब यसलाई एकछिन टक्क फ्राई हुनु दिने। यो पनाउ चाहिँ सानो सानो मान्छेहरूलाई चाहिँ फेरि झुलुङ्गै हुन्छ है। यो बाख्राको मासु हो कि खसीको मासु हो भन्ने साथीहरूले चाहिँ यार यसरी कमेन्ट गर्नुहुन्छ नि, मलाई दुःख पनि लाग्छ, खुसी पनि लाग्छ क्या होइन। अब के भन्नु अब तपाईँहरूलाई मैले, अब होइन यहीँ आएर खानुहुन्छ, यहीँनिर आएर खाएर फेरि लास्टमा मिठो छैन है भनेर कमेन्ट गर्नुहुन्छ यार। कुनै कुनै साथीहरू त म चिनेको पनि पर्दो रहेछ हौ, यहाँ 6-6 महिना आएर 7-7 महिना बिहानै बेलुका खाना खाने साथीहरू पनि कमेन्ट त्यस्तो लेखिदिनु हुँदो रहेछ यार। अब उहाँलाई मैले त झन् अरूभन्दा पनि उहाँहरूलाई चाहिँ मुरी मुरी धन्यवाद दिनु मन लाग्यो क्या मलाई।
तिनीहरूलाई झन् उल्टो मुरी मुरी धन्यवाद अनि त दाइ।
त्यही त भनेको, किन भन्दाखेरि खुट्टा तान्ने भनेको नि बाहिरी भन्दा पनि आफ्नै भित्री बर हुन्छ क्या मान्छेहरू, जो नजिकको हुन्छ नि त्यही नै हुन्छ क्या।
उसले चाहिँ कस्तो नि त्यो केटोको चाहिँ मैले नाम, त्यसले नाम सायद फेक्ने होला, अनि फोटो छैन, मैले त्यो एकचोटि हेरेँ होइन। त्यो दुई तिनजना, दुई तिनवटा छ फेक आइडी गरेर हाल्ने, कमेन्ट नराम्रो गर्ने। अनि अब यो के नाम खोलेर भन्नु होइन, यही छेउछाउकै हुनुपर्छ, छेउछाउकै नाम पनि ल्याएको छ त्यसले होइन, भनेपछि त्यतैतिरको सरदरको मान्छे हुनुपर्छ होइन। तर अब उसले मेरो बारेमा त्यो गर्छ, उसलाई चाहिँ धेरै धेरै राम्रो होस्, राम्रो होस्, कल्याण होस् उसलाई, उसलाई अरूको कुरा काटेर खानु पुगोस्। कुनै कुनै बेला पुगेन भने त्यो फेक आइडी बनाएर मलाई नराम्रो कमेन्ट गर्नेहरूलाई खानु पुगेन भने यहाँ आउनु, म मजाले खुलाइदिन्छु, त्यसै मैले खुलाउँछु नै भनेर राखेको हो यो होइन। होइन, यस्तो फोटो नै छैन त्यसमा, भिडियो छैन त्यसको, नभए त त्यसलाई मैले चिनेको भए त होइन, ल बाबु welcome छ भनेर मजाले राखेर खुलाइदिन्थेँ, welcome गरेर खुलाइदिन्थेँ।
खाऊ।
अरे गेम खेल्नु छ भने फेस टु फेस अगाडि गेम खेल्नु मजा आउँछ क्या, पछाडिबाट खेल्नु मजा आएन क्या। मेरो होटल चाहिँ यहाँ शङ्खमूल प्रभु ब्याङ्ककै छेउमा छ, ठ्याक्क टेम्पो पाराको अपोजिटमा, यो बङ्गलामुखी मन्दिर जाने पुलको वरै नै अपोजिटमै हो, त्यहीँनिर हो। र मेरो होटलको नाम चाहिँ दिया खाना होटल हो। र यहाँनिर चाहिँ हामी जस्तो सर्वसाधारण भुइँवर्गको मान्छेको लागि चाहिँ स्पेसली मैले एउटा सेवा र आफ्नो पेट र उनीहरूको पेट पाल्नको लागि गरे हो। र अब यहाँनिर अब कपाल जोडी आएर अब टाइम पास गरेर या हाई लेभलको हिसाबले सुविधाहरू खोज्नु हुन्छ भने चाहिँ त्यो म त्यो दिनु सक्दिनँ, किनभने मेरो खाना खाने टाइममा चाहिँ प्रायः कस्टमरको चाप हुन्छ, स्पेस मेरो सानो पनि छ, त्यसमा चाहिँ हजुरले चित्त नदुखाइदिनुहोस् होइन। त्यसको लागि केही कतैबाट मसँग मिस्टेक भएको छ या मेरो परिवारसँग मिस्टेक भएको छ भने त्यसको लागि चाहिँ हामी क्षमा याचना माग्छौँ। अब भिडभाडमा ठुलो स्वरले बोल्नुपर्ने हुन्छ, अब कतिलाई रिस पनि उठ्दो होला, अब तर माहौलै त्यस्तो हुन्छ क्या, अब भिड भइराखेको छ, सानो स्वरले बोलाउँदा त सुनिँदैन, अनि त्यसले गर्दाखेरि हामीले अलिकति लाउड स्वरले पनि बोल्नु परेको हुन्छ। त्यो कुराहरूमा कसैलाई चित्त दुखेको छ भने कृपया नरिसाइदिनु होला भन्दै म हजुर आउने।
हजुर हजुर, खानाको रेट भनिदिनुहोस् न।
मेरो खानाको रेट चाहिँ सबैभन्दा महँगो, एकदमै तपाईँहरूलाई महँगो पर्नु जाला, मटन 200 रुपियाँ हो, पोर्क 200 रुपियाँ हो, माछा 200 रुपियाँ हो। अब फेरि माछा सस्तो चाहिँ किन 200 रुपियाँ त भन्नुहुँदाखेरि माछामा चाहिँ डबल काम पर्छ, अनि फेरि डबल काम पनि पर्छ र फ्राई गरेर बनाउँदाखेरि त माछा त सट्टै खत्तम हुने हो, पोर्क पनि त्यस्तै हो। त्यसले गर्दाखेरि मटनको रेट राखेको हो। हजुरहरू यसमा कन्फ्युजन हुनुहुन्छ भने यो कुरा मैले खोलिदिएको। चिकन र बफ त पहिलेको रेट छ 150 नै हो होइन, भेज खाना चाहिँ 100 रुपियाँ। जोसँग 2 कप चिया खाने पैसा छ, यो होटल देख्नुभएको छ भने आउनुहोस्, यहाँ खाना खानुहोस्। पैसा छैन भने पनि डेली वाइज दिनको 4-5 जना आएर अग्रिम भन्नु पर्यो, दाइ मसँग पैसा छैन भनेर 4-5 जनाले मजाले कस्टमरकै हिसाबले तपाईँ खानुहोस् जानुहोस्। यो चाहिँ मैले एउटा 2 पैसा बचोस् भन्ने सेवाको हिसाबले गरिदिएको, विथ तपाईँहरूको दिनको 4-5 जना आएर पैसा नहुने व्यक्तिले आएर खानु सक्नुहुन्छ।
हस्, धेरै धन्यवाद दाइ।
ल।